आदरणीय दर्शक, यति बेला हामी काठमाडौँ भ्रिकुटी मण्डप स्थित बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरको नेतृत्वमा श्रद्धा अभिव्यञ्जन तथा धार्मिक चैत्य प्रतिस्थापन पूजा धार्मिक भ्रमणको क्रममा धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक स्थल नुवाकोट जिल्लाको बिदु नगरपालिका वडा नम्बर 2 महामण्डलमा अवस्थित प्रसिद्ध स्वयम्भू चैत्य परिसरमा आइपुगेका छौँ। नुवाकोट जिल्लाकै सबैभन्दा पुरानो ऐतिहासिक, पुरातात्विक र धार्मिक निर्माणाधीन स्वयम्भू महाचैत्यमा शनिबार चाहिँ बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरको सदिच्छा अनुसार श्रद्धा अभिव्यञ्जन चैत्य प्रतिस्थापन हुन गइरहेको छ र म अहिले प्रसिद्ध स्वयम्भू चैत्यको प्रवेशद्वारमा छु। यहाँबाट केही ढुङ्गे सिँढीहरू पार गरेपछि हामी चैत्य परिसरमा प्रवेश गर्छौँ। सो क्रममा यहाँ हामीले ढुङ्गे सिँढीको दायाँ बायाँ साना ठुला चिवा र विभिन्न चैत्यहरू देख्न सक्छौँ। यी कलाकृतिहरू विभिन्न स्थानका दाताहरूद्वारा प्रतिस्थापन गरिएको छ, जहाँ दाताहरूको नाम र ठेगाना चाहिँ शिलापत्रमा कोरिएको पनि हामीले देखिरहेका छौँ। र यसै क्रममा श्रद्धेय भिक्षुहरूसहित नेपाल मण्डलबाट ठूलो सङ्ख्यामा आउनुभएका श्रद्धालुहरू यसै स्वयम्भू महाचैत्यका परिकल्पनाकार एवं संयोजक गौतम मानसिंह, चैत्यका निर्माता कृष्ण शाक्य उर्फ अमृत शाक्य सहित श्रद्धालुहरूको सहभागितामा श्रद्धेय भिक्षुबाट शील प्रदानका साथै बुद्ध पूजा भएको छ भने यसै गरी चैत्य पूजा र सर्वसत्व प्राणीको मङ्गल कामना गरी परित्राण पाठ सहितको विशेष धार्मिक समारोहको आयोजना गरी चैत्य प्रतिस्थापन गर्न गरिएको छ। सो क्रममा श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरबाट शील प्रदान भएको छ भने श्रद्धेय भिक्षु सुबोधबाट बुद्ध पूजा भएको छ। बुद्ध पूजा लगतै श्रद्धा अभिव्यञ्जन चैत्यको विधिपूर्वक पूजा गरी प्रतिस्थापन गरिएको छ।
का आ झीसं आः थ्व पुजा याःसां जिल, आः झी सकसिनं पालकन दु, सुसु गन गन दु, अन च्वनाः पुजा का। साधु, साधु, साधु।
श्रद्धा अभिव्यञ्जन चैत्यमा भगवान बुद्धले महापरिनिर्वाण सूत्रमा आज्ञा गर्नुभए अनुसार भगवान बुद्धको जन्मस्थल लुम्बिनी, बुद्धले प्रथम पटक धर्मचक्र प्रवर्तन गर्नुभएको स्थान सारनाथ, बुद्धत्व लाभ गर्नुभएको स्थल बोधगया र महापरिनिर्वाण स्थल कुशीनगरलाई प्रतीकात्मक रूपमा संवेदनीय स्थलहरू जन्म, सम्बोधि ज्ञान लाभ, सम्बोधि ज्ञान, धर्मचक्र प्रवर्तन र महापरिनिर्वाणको सङ्केतलाई प्रतीकात्मक रूपमा अङ्कित गरिएको छ। त्यसकारण पनि श्रद्धा अभिव्यञ्जन चैत्य नेपालको परिप्रेक्ष्यमा तुलनात्मक रूपमा फरक किसिमको चैत्य रहेको छ। विशेष गरी यस चैत्यमा भगवान बुद्ध मात्रै नभएर बोधिसत्वहरूको चित्रण, श्रद्धालुहरूको अभिव्यञ्जन समायोजन गरिएको छ।
विशेषतः शारीरिक चैत्य, धातु चैत्य, धर्म चैत्य, उद्देशिक चैत्य, जुन पालि भाषा अन्तर्गत हामीले अध्ययन गर्न सक्छौँ। अझ दिव्यावदान संस्कृत साहित्यमा त यो जुन प्रथम शताब्दीको समयसम्ममा आइपुग्दाखेरि चैत्यको जुन प्रकारान्तरमा विकास भइसकेको त्यो अवस्था र अहिले यो स्वयम्भू परिसरमा पनि विभिन्न थरी, चाहे लिच्छवीकालीनदेखिका प्रतिकृति रूपमा यहाँ निर्माण गरिएका चैत्यहरू हुन्। स्वयम्भू परिसरमा रहेका जुन मूर्ति आकृतिहरू छन्, त्यसलाई पनि यहाँ उतार्ने, उत्कीर्ण गर्ने, प्रतिस्थापन गर्ने कार्य हुन् यहाँ भइरहेको छ। थेरवाद क्षेत्रबाट पनि जुन चैत्यलाई हामी पूजन गर्छौँ, चाहे श्रीलङ्काको अनुराधपुर शैलीको होस्, चाहे म्यानमारको श्वेतगाउँ फया गोल्डेन चैत्य होस्, चाहे थाइल्यान्डको जुन पथम नगर, नखम पठम भनिन्छ, नगर प्रदेशको ठुलो चैत्य आकार, यसरी विभिन्न किसिमका थेरवाद मुलुकमा पनि चैत्य स्तूपहरू छन्। यहाँ पनि नेपाली थेरवादी चाहे भिक्षुहरू हुन्, अनागारिका हुन्, विहारहरूबाट पनि यहाँ इनिसिएसन लिएर हामीले पनि आफ्नो एउटा अपनत्व कायम गरेर थेरवाद सम्बद्ध चैत्य स्तूपा यहाँ निर्माण गर्न सकेको खण्डमा अझ यो उपयोगी सिद्ध हुन्छ। यसले पनि एउटा नौलो सन्देश जाने भएकोले बुद्ध विहार अघि सरेर दाताहरूको श्रद्धा आस्था अनुरूप यहाँ श्रद्धा अभिव्यञ्जन जुन चैत्य प्रतिस्थापन भयो।
यसैगरी श्रद्धेय भिक्षुले यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा मात्रै नभएर आध्यात्मिक क्षेत्रका रूपमा विकास गर्दै लैजान आवश्यक रहेको बताउनुभयो। श्रद्धेय भिक्षुले यस क्षेत्रको सुसंस्कृत रूपमा परिमार्जित गरी आध्यात्मिक क्षेत्रका रूपमा विकास र विस्तार गर्न सकेमा मात्रै हामी बुद्ध भूमिका नेपाली हौं भन्नका लागि सक्षम हुने बताउनुभयो।
यस क्षेत्रमा जुन उद्देश्यसहित एउटा लक्ष्यसहित क्रियाकलाप अगाडि बढिरहेको छ, नितान्त यो सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ। यसलाई अझ कसरी सुसंस्कृत, परिमार्जित, परिष्कृत रूपमा अझ यो एउटा पर्यटकीय मात्र होइन, एउटा आध्यात्मिक क्षेत्रको रूपमा समेत कसरी विकास गर्न सकिन्छ, यहाँ एउटा भाइब्रेसन कसरी सृजना गर्न सकिन्छ, सम्बद्ध नेपाल सरकार निकायले पनि यसमा समयमै उचित ध्यान दिन सकेको खण्डमा यो सुनमाथि सुगन्ध हुन सक्छ। बुद्ध जन्मभूमि राष्ट्र नेपाल भनेर जुन हामीले सगर्वका साथ भन्ने गर्छौँ, त्यस बेला मात्र यो पनि एउटा सफलीभूत हुने, यसले पनि यसमा एउटा आयामिक काम गर्छ जस्तो मलाई लाग्छ।
यस स्थललाई आध्यात्मिक र सामुदायिक एकताको केन्द्र बनाउने उद्देश्यले करिब 4 महिनाको समयमा श्रद्धा अभिव्यञ्जन चैत्य निर्माण गरिएको हो।
हामीलाई एउटा फोटो आउँछ, त्यसकै फोटोको आधारमा चाहिँ कति साइज बनाउने, त्यसकै आधारमा चाहिँ हामीले एउटा डिजाइन बनाएको हुन्छ। त्यसपछि चाहिँ नि अनि हाम्रो काम चाहिँ सुरु हुन्छ। अरू पनि यो सबै प्रायः जस्तो मैले नै बनाइरहेको छु त्योहरू यता चाहिँ भयो।
भगवान बुद्धसँग सम्बन्धित 100 चैत्य, बोधिसत्व, तारा, स्वयम्भू चैत्यसहित विशाल स्वयम्भू महाचैत्यको पुनर्निर्माण गर्ने योजना बमोजिम यस स्थानमा दाताहरूबाट चैत्य एवं बोधिसत्व तारा प्रतिस्थापन भइसकेको छ र हुने क्रम पनि जारी नै रहेको छ।
स्वयम्भू महाचैत्य नुवाकोटमा हामी चाहिँ बुद्ध विहारको तर्फबाट एउटा चाहिँ नि एकदम थेरवाद बुद्ध बौद्ध किसिमको चाहिँ एउटा हामीले चाहिँ नि स्तूप राखेका छौँ र यहाँ हामी एकदम चाहिँ नि रमाइलो गऱ्यौँ, एकदम राम्रो भयो, एकदम खुसी लाग्यो। र पहिले पनि मैले एउटा यहाँ मैत्री बोधिसत्वको एउटा चाहिँ नि मूर्ति राखिसकेको छु।
प्राप्त इतिहास अनुसार 1400 वर्ष अघि लिच्छवीकालीन समयमा निर्माण गरिएको स्वयम्भू चैत्यको आजभन्दा करिब 3 वर्ष अगाडिदेखि स्थानीयको आर्थिक सङ्कलन र श्रमदानबाट यस ऐतिहासिक स्थलको उत्खनन, अध्ययन, अन्वेषण सहित पुरातात्विक स्वरूपमा नै पुनर्निर्माण थालिएको हो। ऐतिहासिक तथा पुरातात्विक संरचना भए पनि लामो समयदेखि जीर्ण रहेको चैत्यको पुनर्निर्माणका क्रममा पहिला जस्तो थियो त्यस्तै निर्माणका लागि गुरुयोजना बनाएर पुरातात्विक स्वरूपमा नै काम भइरहेको छ। पुरातत्वविदसँगको सहकार्यमा तयार गरिएको गुरुयोजना अनुसार भगवान बुद्धसँग सम्बन्धित 108 चैत्य, 300 भन्दा बढी बोधिसत्व तारा, 1004 स्वयम्भू चैत्यसहित विशाल स्वयम्भू महाचैत्यको पुनर्निर्माण गर्ने योजना रहेको छ। महाचैत्य पुनर्निर्माण 4 चरणमा निर्माण गर्न लागि छ। पहिलो, दोस्रो, तेस्रो र चौथो चरणमा निर्माण गर्न लागि यस स्थलमा टुँडीखेलदेखि स्वयम्भू चैत्यसम्म ढुङ्गे सिँढी निर्माण, सिँढीको दायाँ बायाँ बुद्ध धर्मसँग सम्बन्धित चिबा, चैत्य, मूर्ति आदिको निर्माण, सम्पूर्ण 5 रोपनी जग्गालाई पूर्ण रूपमा ऐतिहासिक झलक आउने गरी ढुङ्गे पर्खाल निर्माण गरी स्वयम्भू महाचैत्यको निर्माण गर्ने र चौथो चरणमा सर्वसाधारण र सङ्घ संस्थालाई बुद्ध धर्मको प्रचार प्रसार र ध्यान साधना गर्न महास्तूपा, विहार, चैत्य, चिवा, बुद्धका मूर्ति निर्माण गर्ने कार्ययोजना रहेको छ र सो कार्यलाई समुदाय र विभिन्न सङ्घ संस्थाको साथ र सहयोगबाट निरन्तर अगाडि बढाइनेछ।
म सहयोगको लागि चाहिँ म सबैलाई मैले भने यो हाम्रो पुर्खाले बनाएको ठाउँ हो र यो हाम्रो ऊ पनि हो, तपाईँको मतलब रेस्पोन्सिबिलिटी हो नेक्स्ट जेनेरेसनलाई चाहिँ बुद्धको टिचिङ सँगसँगै भगवान् बुद्ध के हो त, उहाँले यो समाजको लागि जुन छ नि मानव उसको लागि चाहिँ के सिकाएर जानुभएको छ, उहाँको डेली लाइफमा उहाँले दिएको चिजलाई लिएर चाहिँ हामीले जुन काइन्डनेस, कम्प्यासन, विस्डमको कुराहरू जुन गर्छौँ र सक्सेसको कुराहरू छौँ त्यसलाई लानको लागि यस्ता चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ र सकेकोसँग चाहिँ सहयोग गरेर यो चिजहरूलाई चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनलाई दिने एउटा चाहिँ वातावरण बनाइदिन अनुरोध गर्छु।
नुवाकोट जिल्लामा रहेका स्वयम्भू चैत्य सहितका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक संरचना भने लिच्छवीकालीन समयमा रहेको विभिन्न तथ्य र शिलालेखमा उल्लेख गरिएको भए पनि एकिन कुन समयमा के प्रयोजनका लागि निर्माण गरिएको थियो भन्ने थाहा नभएकाले अहिले गरिएको अध्ययनलाई महत्त्वका रूपमा लिएको पाइएको छ। पुनर्निर्माण अभियानमा विद्युत नगरपालिका सहित नुवाकोट युवा क्लब, विद्युत नगरपालिका 2, वज्राचार्य युवा क्लब काठमाडौँ, चिबा चैत्य अर्गनाइजेसन, पद्मावती महाविहार नबहाल, Lalitpur Lions Club International District 325, Nuwakot उद्योग वाणिज्य सङ्घ आबद्ध रहेका छन्। यस महाचैत्यले समग्र नुवाकोट जिल्लाको पुनर्जागरण गर्ने र विश्वका बौद्ध धर्मावलम्बी सामु पहिचान गराउन टेवा पुग्ने विश्वास गरिएको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ करुणा लामिछाने, नुवाकोट।